हामीहरू पुग्यौँ भने सानो धारा छ गङ्गाजीको धारा, त्यहाँबाट मुनतिर गङ्गोत्तरीमा आएपछि अलिक ठुलो बढेको छ, त्यहाँबाट मुनतिर रुद्रप्रयागमा आएपछि अझै बढेको छ, त्यहाँबाट मुनतिर हरिद्वार ऋषिकेशमा आएपछि अझै बढेको छ, त्यहाँबाट यता इलाहाबादमा पुगेपछि गङ्गा जमुना सरस्वती मिसेर अझै बगेको छ, अब बढेको छ। अब यता तल गङ्गा सागरमा पुग्यो भने वारपार देखिँदैन अरे, साह्रै ठुलो छ अरे, म त पुगेको छुइनँ। हो, त्यस्तो गङ्गाजीको धारा प्रारम्भमा सानो थियो, परन्तु सानो भए तापनि अटुट रूपमा बगेर आएर चाहिँ बढ्दै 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 गएर अन्तिममा विशाल भयो। हो, त्यस्तै प्रकारले निर्गुण भक्ति भनेको पनि प्रारम्भमा सानो भए तापनि अगाडि बढ्दै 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 गएर विशाल हुनु यो निर्गुण भक्तिको लक्षण हो। जो भगवानका निर्गुण भक्त हुन्छन् तिनीहरूलाई कस्तो छ भन्दा सालोक्य साष्टि सामीप्य सारूप्यैकत्वमप्युत दीयमानं न गृह्णन्ति बिना मत्सेवनं जनाः। ती भगवानका भक्तलाई सालोक्य साष्टि सामीप्य सारूप्य एकत्व यी मुक्तिका नाम हुन्। यी सबै मुक्तिले मेरो भजन गर्न छोड भनेर स्वयं भगवान आएर भन्नुभयो भने पनि यिनीहरूले मान्नेवाला छैनन्। त्यस प्रकारको बताएको छ भगवानका उच्च कोटिका भक्तको लक्षण। सालोक्य साष्टि सामीप्य सारूप्यैकत्वमप्युत दीयमानं न गृह्णन्ति बिना मत्सेवनं जनाः। भनेपछि भक्तिमा सबैभन्दा श्रेष्ठ भक्ति भनेको निर्गुण भक्ति रहेछ। आजसम्म आचार्यहरूले मागे भने निष्काम भक्ति नै गरेका छन्। शङ्कराचार्य शक्ति मान्नुहुन्न थियो, म देवी मान्दिनँ भन्नुहुन्थ्यो, पहिले शक्ति मान्दिनँ भन्नुहुन्थ्यो। एक उहाँ त निर्गुण ब्रह्मको उपासक। एक दिन उहाँ काहीँ मरुभूमिमा पुग्नु भएको थियो। मरुभूमिमा पुगेका बेला उहाँलाई लाग्यो पखाला, खपिन सक्नुभयो। अब त उहाँ कहाँ पिउने पानी पनि छैन, दबाई पनि छैन, अन्तिम स्थितिबाट लड्नु भएको थियो। आज मेरो प्राणान्त यहीँ हुन्छ भनेर। त्यही समयमा परतिरपट्टि 16 वर्षकी युवती आइन्। युवती आएर भनिन्, महाराज हजुरलाई के भयो भनिन्, पखाला लाग्यो भन्नुभयो। एहे मसँग दबाई छ नि, लु लिनुहोस् भनेर चाहिँ तिनले दबाई निकाली, लाउनुहोस् त भनिन्। त्यसो भनेपछि शङ्कराचार्यले भन्नुभयो, म मेरो त्यहाँसम्म आउने शक्ति छैन नानी भन्नुभयो। त्यसो भनिसकेपछि ती युवतीले भनिन्, हजुरलाई पनि शक्तिको आवश्यक पर्छ र भनिन्। त्यसो भनिसकेपछि उहाँलाई लाग्यो, हे यो कोही चान्चुने व्यक्ति होइन रहेछ, साक्षात् माताजी भई बक्साउँदो रहेछ भनेर चाहिँ बडा दिव्य स्तुति गर्नुभएको थियो। न मन्त्रम नो यन्त्रम तदपि च न जाने स्तुतिमहो, न चावानं ध्यानं तदपि च न जाने स्तुति कथा, न जाने मुदिरास्ते तदपि च न जाने विलपनं, परं जाने मातस त्वदनुसरणं क्लेशहरणं। माताजी, न मन्त्रम मलाई मन्त्र पनि आउँदैन, न यन्त्रम माने मलाई कुनै यन्त्र पनि आउँदैन, न मन्त्रम नो यन्त्रम मलाई केही पनि आउँदैन, हजुरको प्रार्थना आउँदैन, स्तुति पनि आउँदैन। मलाई यति थाहा छ हजुरको सामिप्यता यदि पायो भने त्वदनुसरणम क्लेशहरणम, सम्पूर्ण क्लेश नष्ट हुन्छ भनेर स्तुति गर्नुभयो। स्तुति बहुत लामो स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि माताजीले शङ्कराचार्यलाई भन्नुभयो, महाराज यत्रो लामो स्तुति गर्नुभयो, केही वरदानको इच्छा पनि होला नि त, केही माग्नु न त भन्नुभयो। त्यसो भनेपछि शङ्कराचार्यले के माग्ने भन्दाखेरि मोक्ष चाहियो हजुरलाई, मोक्ष लिनुहोस् भन्नुभयो माताजीले। अह न मोक्षस्याकांक्षा, त्यसो भए संसारको सम्पत्ति लिनुहोस् न भनेको भव विभव वाञ्छा पिच न मे, मलाई संसारको सम्पत्ति पनि चाहिएको छैन। त्यसो भए विज्ञानको ज्ञान लिनुहोस् भनेको न विज्ञानापेक्षा, मलाई विज्ञानको पनि अपेक्षा छैन। त्यसो भए सुख लिनुहोस् न भनेको सखी शशि मुखी सुखेच्छा पिन पुनः, मलाई सुखको पनि इच्छा छैन। के चाहिँ चाहियो त हजुर, यत्रो स्तुति किन गरेको भनेको अतस्त्वां समयाचे जननी जननम यातु मम वै।
मृडानी रुद्राणी शिव शिव भवानी ति जपत। माताजी यदि हजुर मलाई दिन चाहनुहुन्छ भने हजुरका शिव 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 रुद्राणी मृडानी यस्ता हजुरका परम पवित्र नाम मेरा मुखबाट निक्लि नै रखुन्, म त्यही माग्छु। के माग्नुभयो भन्दा अन्तिममा भगवानको नाम मुखबाट निक्लियोस् भन्ने त्यही नै वरदान माग्नुभयो उहाँले, त्योभन्दा अर्थ माग्नु भएन। किन भन्दा यो निर्गुण भक्तको लक्षण हो। निम्बार्काचार्यले पनि राधाजीको स्तुति गर्नुभयो। राधाजी बडा प्रसन्न हुनुभयो। प्रसन्न भइसकेपछि राधाजीले सोध्नुभयो, महाराज निम्बार्काचार्य हजुरलाई केही इच्छा छ बताई बक्सियोस् भन्नुभयो। त्यसो भन्दा निम्बार्काचार्य के भन्नुहुन्छ, माताजी मेरो एउटै इच्छा छ। के छ इच्छा भनेको सदा राधिका नाम जिह्वाग्रत स्यात्, सदा राधिका रूप मक्षग्रमास्ताम, श्रुतौ राधिका कीर्तिरन्त स्वभावे, गुणा राधिकाया श्रिया एतदिहे। माताजी सदा राधिका नाम जिह्वाग्रत स्यात्, राधा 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 भनेर हजुरको नाम मेरा मुखबाट सधैँ निक्लिरहेकोस्, एउटा मेरो इच्छा त्यो छ। अर्को इच्छा के छ भनेको अर्को पनि छ। के छ भनेको सदा राधिका नाम जिह्वाग्रत स्यात्, सदा राधिका रूप मक्षग्रमास्ताम, हजुरको स्वरूप सधैँ मेरा अगाडि मैले देख्न पाऊँ, हजुरको दर्शन म पाइरहेको, अर्को इच्छा त्यो छ। सदा राधिका रूप मक्षग्रमास्ताम। अरू नि इच्छा छन् भनेको छ नि माताजी। के छ इच्छा भनेको श्रुतौ राधिका कीर्तिरन्त स्वभावे, मेरा कानले सधैँ हजुरका गुणगान सुन्न पाइरहेको। गुणा राधिकाया श्रिया एतदिहे, मेरो यति नै इच्छा हो माताजी भएर चाहिँ निम्बार्काचार्यले पनि बताइबक्स्या थियो। भनिसकेपछि जति पनि महापुरुषहरू हुनुभयो उहाँहरूको भक्ति भनेको निर्गुण भक्ति रहेछ। त्यस कारणले गर्दाखेरि सात्विक, राजसिक, तामसिक भक्ति र निर्गुण भक्ति मध्येमा सर्वश्रेष्ठ भक्ति भनेको निर्गुण भक्ति हो माताजी भएर चाहिँ कपिलदेव भगवानले बताउनुभयो आफ्नी माता देवहूतिलाई। परन्तु के हुन्छ परिस्थिति भन्दा माताजी, जन्तुर्वै भवै तस्मिन् याम याम योनि मनुव्रजते तस्याम तस्याम च लभते निर्वृत्तिं न विरज्यते। तर त्यो भक्तिको मार्गमा हामीहरू लाग्न सक्दैनौँ कि बहुत मुस्किल छ। किन मुस्किल छ भनेर भनेको जुन स्थानमा जन्तु पुग्यो त्यही स्थानमा त्यही आनन्दमा त्यो डुब्छ अरे। जस्तै मनुष्यलाई सोध्यो भने के छ हालत, तिमी मनुष्य नै बन्ने कि गाई गोरु बन्ने भनेर सोध्यो भने म त मान्छे नै बन्ने भन्छ। कुकुरलाई गएर सोध्यो बाबु त के गर्छस्, तँलाई मान्छे बनाइदिउँ भन्यो भने कुकुर भएर घुम्न बडा सजिलो छ, जहाँ मन लाग्यो ती जान पाइन्छ, जहाँ भेटो ती खान पाइन्छ, यस्तो उता जीवन कहिले आउँदैन, म मान्छे बन्दिनँ भन्छ अरे कुकुरले। सुँगुरलाई गएर सोध्यो बाबु त मान्छे बन्छस् भन्यो भने होइन म बन्दिनँ मान्छे, म बडा मजाले सुत्न पाइरहन्छ, मान्छे बन्यो भने बिहान बिहानै उठ्नुपर्छ, कता कुद्नुपर्छ, यो सुँगुर जस्तो आनन्दको जीवन केही पनि छैन भन्छ अरे। त्यो चाहिँ किन भन्दा मम माया विमोहिता, भगवानले आफ्नी मायाद्वारा चाहिँ सारालाई मोहित पार्नु भएको छ अरे। त्यो नरकमा भएका नारकीय प्राणीले पनि बडा आनन्दित सोच्छ अरे, कुकुरले नि आफूलाई आनन्दित सोच्छ, सुँगुरले नि आफूलाई आनन्दित सोच्छ। एक समय एउटा कुकुर सुँगुर नालीमा बसेर चाहिँ त्यो माघका जाडामा खानेकुरो खोज्दै रहेछ, नालीमा खोज्छ सुँगुरले, खोज्दै रहेछ। माघको जाडो आधा पानीमा डुबेको छ, खोजी गर्दै रहेछ। नारदजी त्यही बाटो जानुहुँदो रहेछ। यसो हेर्नुभयो, राम राम राम, यस्तो माघको जाडो, बिचरा यो सुँगुरलाई त खपिन सक्नु यस्तो दुःख बहुत भएन, बहुतै चिन्ता लाग्यो। त्यहाँबाट सर्रै वैकुण्ठ धाम जानुभयो। गएर भगवानलाई भन्नुभयो, प्रभु हजुरले यी संसारका प्राणीलाई किन मुक्ति नदिएको, कमसेकम मुक्ति दिए भए सुख त पाउँथे नि भनेर भन्नुभयो। त्यसो भनेपछि भगवानले भन्नुभयो, बाबु मैले मुक्ति नदिया हो र तिनीहरूले मुक्ति लिन पो नचाहेका हुन् त भन्नुभयो। किन भनेको कोही चाहँदैनन् मुक्ति लिन, म सबैलाई दिन चाहन्छु भन्नुभयो। एहे त्यसो भए म संसारको सबैभन्दा दुखीलाई लिएर आउँछु, मुक्ति दिनुहुन्छ भन्नुभयो नारदजीले। अँ बिल्कुल दिन्छु। त्यसो भनिसकेपछि सर नारदजी त्यो सुँगुर भए ठाउँ पुग्नुभयो।
गर सुँगुरलाई भन्नुभयो, सुँगुर भाइ हिन भगवानका धाम वैकुण्ठ धाम भन्नुभयो। त्यसो भनेपछि त्यो सुँगुरले भन्यो, हजुर कहाँ हो वैकुण्ठ भन्यो। भगवानको धाम नि। एहे जान त जान्थे हजुर, यस्ता नाला छन् कि छैनन् उहाँ, यस्ता नालीहरू यहाँको यस्तो कुरो खान पाइन्छ कि पाइँदैन भन्यो। त्यसो भनेपछि नारदजीले भन्नुभयो, बाबु यस्ता नाली त उहाँ कहाँ पाइन्छन् र उहाँ त चकाचक अमृत पिउन पाइन्छ, जाउँ भन्नुभयो। त्यसो भनेपछि त्यो सुँगुरले भन्यो, नारदजी हजुर नै गइबक्सियोस्, मलाई यहीँ आनन्द छ, म जानेवाला छुइनँ भन्यो। नारदजीलाई पठाइदियो। नारदजी फर्केर जानुभयो, प्रभु हो रहेछ कुरो भनेर भन्नुभयो। भनिसकेपछि मम माया विमोहिता, भगवान की मायाले मोहित भएका कारणले गर्दाखेरि हामीहरू जुन स्थानमा छौँ त्यही स्थानमा उसले आफूलाई आनन्दित मान्छ भएर बताएको छ। र अन्तिममा गएर यदि कुकर्म गरेको छ भने नरकको यात्रा गर्नुपर्छ भनेर बताएको छ। र पुनः माताका गर्भमा प्रवेश हुन्छ। र माताका गर्भमा के बताएको छ यहाँ भन्दाखेरि कर्म जन्म सतोद्भवम, 100 जन्मसम्मको याद आउँछ अरे। 7 महिनाका बालकलाई माताका गर्भमा जब पूर्ण शरीर बन्छ, 100 जन्म पूर्वसम्मको स्मृति रहन्छ। त्यो म योभन्दा पूर्व जन्ममा यहाँ यसरी जन्मेको थिएँ, त्योभन्दा पूर्व जन्ममा यसरी जन्मेको थिएँ, त्योभन्दा पूर्व जन्ममा यसरी जन्मेको थिएँ, गर्दै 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 100 जन्मसम्मको याद आउँछ। याद आइसकेपछि त्यसले विचार गरेर चाहिँ बडा स्तुति गर्छ अरे भगवानको, बहुत स्तुति गर्छ त्यो गर्भावस्थाको दुःख प्राप्त गरेर। त्यस कारणले गर्दा हामीहरू पनि एकपल्ट भगवानको स्तुति सङ्कीर्तन गरौँ। त्यस पछाडि अगाडिको प्रसङ्ग भक्त वत्सल भगवानको।
बंसी बजे धीरे धीरे,
श्याम तेरी बंसी बजे धीरे धीरे,
श्याम तेरी बंसी बजे धीरे धीरे,
श्याम तेरी बंसी बजे धीरे धीरे,
बजे धीरे धीरे वो यमुना के तीरे,
बजे धीरे धीरे ओ यमुना के तीरे,
बजे धीरे धीरे वो यमुना के तीरे,
बजे धीरे धीरे ओ यमुना के तीरे।
श्याम तेरी बंसी बजे धीरे धीरे,
श्याम तेरी बंसी बजे धीरे धीरे,
श्याम तेरी बंसी बजे धीरे धीरे,
श्याम तेरी बंसी बजे धीरे धीरे।
इता मधु मंगल उता सुदामा,
यता मधु मंगल उता सुदामा,
इता मधु मंगल उता सुदामा,
यता मधु मंगल उता सुदामा,
बीच में श्याम चले धीरे धीरे,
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 श्याम तेरी बंसी बजे धीरे धीरे,
श्याम तेरी बंसी बजे धीरे धीरे,
बजे धीरे धीरे वो यमुना के तीरे,
बजे धीरे धीरे ओ यमुना के तीरे,
श्याम तेरी बंसी बजे धीरे धीरे,
श्याम तेरी बंसी बजे धीरे धीरे।
इता ललिता सखी उता विशाखे,
सीता ललिता सखी उता विशाखे,
इता ललिता सखी उता विशाखे,
सीता ललिता सखी उता विशाखे,
बीच में राधा चले धीरे धीरे,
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 श्याम तेरी बंसी बजे धीरे धीरे,
श्याम तेरी बंसी बजे धीरे धीरे,
बजे धीरे धीरे वो यमुना के तीरे,
बजे धीरे धीरे ओ यमुना के तीरे,
श्याम तेरी बंसी बजे धीरे धीरे,
श्याम तेरी बंसी बजे धीरे धीरे।
कदम के डालों पे झूला पड़्यो है,
कदम के डाले बजे धीरे धीरे।
हम सब आयो है तेरे दर्शन को, हम सब आयो है तेरे दर्शन को, हमको भी दर्शन दीजो धीरे धीरे,
हमको भी दर्शन दियो धीरे धीरे,
हमको भी दर्शन दीजो धीरे धीरे।
हमको भी दर्शन दीजो धीरे धीरे।
श्याम तेरी बंसी बजे धीरे धीरे,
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 बजे धीरे धीरे हो यमुना के तीरे,
बजे धीरे धीरे हो यमुना के तीरे,
बजे धीरे धीरे हो यमुना के तीरे,
बजे धीरे धीरे हो यमुना के तीरे।
श्याम तेरी बंसी बजे धीरे धीरे,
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 श्याम तेरी बंसी बजे धीरे धीरे।
श्याम तेरी बंसी बजे धीरे धीरे।
स्तुति गरो। कस्तो स्तुति गर्छ भन्दा तस्योपसन्नमभितुं जगदीशयात नाना तनुर्भुवि चलत चरणारविन्दम् सोऽहं व्रजामि शरणं यकुतो भयं मे एनेदृशी गतिरदर्श्य सतो नुरूपा। प्रभु, मैले मेरै कर्मले गर्दाखेरि आज यो गति मैले प्राप्त गरेको हुँ, त्यस कारणले गर्दाखेरि म क्षमा प्रार्थी छु र अब हजुरले कृपा गरी बक्स्योस्। गर्भावस्थामा मैले साह्रै दुःख पाएँ, अब मेरो जन्म भयो भने जीवनमा ढाँट्ने, लुट्ने, चोर्ने कुनै काम गर्नेवाला छुइनँ। केवल म गर्छु, हजुरको भजन गर्छु, हजुरको भक्ति गर्छु, मेरो त्यति नै काम हुनेछ, त्योभन्दा अर्को काम हुने छैन भनेर भन्छ अरे। हामीहरूले पनि भनेको अरे गर्भावस्थामा सबैले भने। अब गर्दै गर्दै जब 9 महिना पूर्ण हुन्छ, 9 महिना पूर्ण भएपछि बालकको जन्म हुन्छ। बालकको जन्म भइसकेपछि जन्मका अवस्थामा मातालाई जति कष्ट हुन्छ त्योभन्दा कई गुणा कष्ट बालकलाई हुन्छ भनेर बताएको छ। र बालक बिहोस हुन्छ। अब जब बिहोसबाट खुल्छ, खुलिसकेपछि त्यो अत्यन्त कष्टका कारणले गर्दाखेरि र सारा जति पनि त्यो गर्भमा गरेको प्रतिज्ञा थियो सबै भुलेर जान्छ। र जब बाहिर निक्लिन्छ त्यहाँबाट क्वाम रुन्छ अरे, रोको होइन अरे, हाम्रो चाहिँ रोयो भन्छौँ, जन्मिने बित्तिकै रुन्छ अरे, त्यो रोको होइन अरे, के गरेको भनेको क्वाम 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 गर्छ। त्यो त सोधेको अरे त्यसले, के सोधेको भनेको संस्कृतमा सोधेको। क्व माने कहाँ, अहम माने म, म कहाँ आइपुगेँ, म कहाँ, म कहाँ, म कहाँ भनेर भनेको अरे त्यसले क्वाम क्वाम क्वाम, त्यस प्रकारको कुरो। अनि त्यहाँबाट आइसकेपछि के हुन्छ भन्दा फेरि यतै भड्क्यो। अनि त्यहाँबाट पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, अनि पनि जन्मनो अनि पनि मर्नो अनि पनि गर्भैतिर गई पर्नो। यस प्रकारको परिस्थिति हुन्छ संसारिक प्राणीको माताजी। त्यस कारणले गर्दाखेरि जीवनको सार्थकता भनेको भगवानको स्मरण हुनु र भगवानको भजन गर्नु हो र मात्रै जीवनको सार्थकता हो भनेर चाहिँ बताउनु भयो। बताइसकेपछि माताजीलाई सारा यो उपदेश गरेर चाहिँ माताजी लु अब म बाटो लागेँ, हजुरसँग बिदा माग्दैछु, म लाग्छु यहाँबाट बाटो भनेर चाहिँ त्यो बिन्दुसार भन्ने स्थानबाट चाहिँ फुत्त उठ्नुभयो कपिलदेव भगवान। उठेर चाहिँ माताजीको परिक्रमा गर्नुभयो, माताजीका चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्नुभयो। साष्टाङ्ग दण्डवत गरेर चाहिँ गङ्गा सागरमा गएर चाहिँ तपस्या गर्नुभयो र यतापट्टि माताजीले पनि योग गतिद्वारा मुक्ति प्राप्त गर्नुभयो भएर चाहिँ यहाँ बताएको छ। र अन्तिममा यसको फलश्रुति बताएको छ, यैदमनुशृणोति यो भिदत्ते कपिल मुनिर्मतमात्मयोग गुह्यं भगवती कृतदेशु पर्णकेता उपलभते भगवत पदारविन्दम। जसले चाहिँ यो श्रद्धापूर्वक श्रवण गर्छ कपिलदेवको चरित्र भने भगवत गति अन्तिममा प्राप्त गर्दछ भनेर यसको फलश्रुति बताएको छ। र यो फलश्रुतिका साथमा हामीहरूले तृतीय स्कन्ध विराम गर्यौं। अब हामीहरू चतुर्थ स्कन्धमा प्रवेश गर्दैछौँ। चतुर्थ स्कन्धमा हामीहरू प्रवेश गर्दैछौँ। चतुर्थ स्कन्धमा प्रवेश गर्नुभन्दा पूर्व एकपल्ट भगवान नाम सङ्कीर्तन गरौँ, तत्पश्चात अगाडिको प्रसङ्ग। कृष्ण घन श्याम तेरा नाम अनमोल,
कृष्ण घन श्याम तेरा नाम अनमोल।
कृष्ण घन श्याम तेरा नाम अनमोल,
कृष्ण घन श्याम तेरा नाम अनमोल।
राधे गोविंद हरि बोल हरि बोल,
राधे गोविंद हरि बोल हरि बोल।
राधे गोविंद हरि बोल हरि बोल,
राधे गोविंद हरि बोल हरि बोल।
कृष्ण घन श्याम तेरा नाम अनमोल,
कृष्ण घन श्याम तेरा नाम अनमोल।
राधे गोविंद हरि बोल हरि बोल,
राधे गोविंद हरि बोल हरि बोल।
कृष्ण घन श्याम तेरा नाम अनमोल,
कृष्ण घन श्याम तेरा नाम अनमोल।
कृष्ण घन श्याम तेरा नाम अनमोल,
कृष्ण घन श्याम तेरा नाम अनमोल।
राधे गोविंद हरि बोल हरि बोल,
राधे गोविंद हरि बोल हरि बोल।
हरि बोल हरि बोल हरि बोल हरि बोल,
हरि बोल हरि बोल हरि बोल हरि बोल।
कृष्ण घन श्याम तेरा नाम अनमोल,
कृष्ण घन श्याम तेरा नाम अनमोल।
राधे गोविंद हरि बोल हरि बोल,
राधे गोविंद हरि बोल हरि बोल।
राधे गोविंद हरि बोल हरि बोल,
राधे गोविंद हरि बोल हरि बोल।
बोल हरि बोल,
बोल हरि बोल,
बोल हरि बोल,
बोल हरि बोल।
भक्त वत्सल भगवान को
जय हो।
मनुस्तु शतरूपायां तिस्र कन्याश्च जगिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुता। मनु महाराज की तिनटी छोरी आकुति, देवहूति र प्रसूति। देवहूतिको विवाह कर्दमका साथमा भयो। कर्दमकी एउटी छोरी हुनुहुन्थ्यो अनसुया। तिनको विवाह भयो अत्रि ऋषिका साथमा। अत्रि ऋषिका साथमा कस्तै हुनुहुन्थ्यो अनसुया भनेको परम पतिव्रता भई बस्न्थ्यो। पतिव्रतामा अग्रगण्य हुनुहुन्थ्यो अनसुया। एक दिन नारदजीलाई लागेछ अनसुयाको पतिव्रताको म महत्त्व झल्काउँछु भन्ने लाग्यो। त्यहाँबाट एउटा कापी र कलम बोक्नुभयो। कापी र कलम बोकेर सरर जानुभयो ब्रह्मलोकमा। ब्रह्मलोकमा गएर चाहिँ लेख्न कोर्न थाल्नुभयो। ब्रह्माजी हुनुहुँदो रहेन रहेछ त्यतिखेर, सावित्री मात्रै हुनुहुन्थ्यो। सावित्रीले सोध्नुभयो, नारदजी के लेखेको कपीमा भन्नुभयो। त्यसो भनिसकेपछि उहाँले भन्नुभयो, म यहाँ पतिव्रता नारीहरूको नाम लेख्दै आएको छु क्या माताजी भन्नुभयो। ए हे नारदजी, त्यसो भए त मेरो नाम त एक नम्बरमा होला नि भन्नुभयो सावित्रीले। होइन नि माताजी, अहिले 6-7 जनाको नाम लेखिसक्यो, हजुरको नाम त अहिलेसम्म आएको छैन। ए हे, अनि एक नम्बरमा कसको छ त भनेको अनसुयाको छ। बडा रिस उठ्यो सावित्रीलाई, म यत्रो मरी मरी बिहानदेखि बेलुकासम्म सेवा गर्छु, नाम चाहिँ सावित्री अनसुयाको आउनु भन्ने रिस उठ्यो। त्यहाँबाट फेरि सरर जानुभयो कैलाश पर्वतमा।
कैलाश पर्वतमा शङ्करजी नभएका बेला पुग्नु भएछ। गएर कोर्नुभयो त्यहाँ पनि। पार्वतीले सोध्नुभयो, नारदजी के लेखेको भन्नुभयो। पतिव्रता नारीहरूको नाम लेख्दै आएको। ए हे, त्यसो भए त मेरो नाम एक नम्बरमा होला नि भन्नुभयो पार्वतीले। त्यसो भन्दा होइन, हजुरको त छैन एक नम्बरमा, कसको छ भनेको अनसुयाको। बडा रिस उठ्यो पार्वतीलाई पनि, बडा जलन भयो, मेरो नाम किन आएन। फेरि जानुभयो वैकुण्ठमा, भगवान नभएका बेला लक्ष्मीजी मात्रै भएका बेला पुग्नुभयो र गर्नुभयो त्यसै। लक्ष्मीजीले सोध्नुभयो के हो कुरो नारदजी भनेको, माताजी यस्तो पतिव्रता नारीको नाम लेख्दै आएको, एक नम्बरमा अनसुयाको नाम। अब त तिनैजनालाई बडा रिस उठ्यो। बेलुका सबै घरमा पुगे, शङ्करजी नि पुग्नुभयो, ब्रह्माजी नि पुग्नुभयो, भगवान विष्णु नि पुग्नुभयो। सबैको मुख मलिन्छ, के भयो भनेको, हजुरहरूको सेवा हामीहरू मरी मरी गर्छौँ, परन्तु के हो यस्तो साह्रो, अब नाम चाहिँ हाम्रो नआउनु भएर भने। अब जसरी भए पनि नाम आउनु पर्छ, नभए भोलिदेखि घरमा भोजन बन्दैन भएर भने। अब त बडा मुस्किल पर्यो, जानु पर्यो भनेर चाहिँ तिनैजना निक्लिनु भयो। तिनैजना निक्लिनु भयो, ब्रह्मा विष्णु महेश। बाटामा भेट भयो तिनैजनाको। कता हिँड्या भनेर सोध्नुभयो एक आपसमा, तिनैजनाको बिमारी एउटै रहेछ। त्यहाँबाट लुझाउन त भएर सर पुग्नुभयो अत्रि ऋषिका कुटियामा, हाम्रै घरमा, पुराना घरमा, हाम्रै घरमा आइपुग्नुभयो। अनि त्यहाँबाट चाहिँ अत्रि ऋषिका कुटियामा पुग्नुभयो। पुगिसकेपछि अत्रि र अनसुया, अत्रि ऋषि कतै जानुभएको रहेछ, ब्रह्मा विष्णु महेश सन्त बनेर जानुभयो। गएर चाहिँ बाहिर गएर आवाज लगाउनु भयो, सीताराम भिक्षा दिनुहोस् भन्नुभयो। माताजी अलिकति कटौरीमा चामल लिएर बाहिर निक्लिनु भयो। निक्लिसकेपछि महात्माले भन्नुभयो, काँचो भिक्षा हामीहरूले लिने गरेको छैन, पकाएको मात्रै लिने गरेको छ भन्नुभयो। ए लु हजुर म बनाइहाल्छु नि, एकछिन हजुरहरू बस्दै गर्नुहोस् भन्नुभयो माताजीले। होइन होइन, हामीहरूले वस्त्र लगाएर पकाएको भिक्षा लिने गरेको छैन भन्नुभयो महात्माहरूले। अब बडा मुस्किल पर्यो माताजीलाई। माताजीले हातमा जल लिनुभयो, हातमा जल लिएर प्रतिज्ञा गर्दै भन्नुभयो, यदि म साँच्चै पतिव्रता हुँ भने यी महात्माहरू 6 महिनाका बालक भइजान् भएर चाहिँ फुत्त पानी लिएर छर्किनु भएको। ब्रह्मा विष्णु महेश भए 3-3 6-6 महिनाका बालक। अब त भित्र बोकेर लानुभयो, त्यहाँ बनाउनु भयो, लिटो लिटो बनाएर खुवाउनु भयो। त्यहाँबाट बेलुका आइपुग्नु भयो अत्रि ऋषि, के हो यस्तो भनेको, ती तिनजना बालक यस्तो यस्तो, लु बन्नु पर्यो कोक्रो भन्नुभयो। त्यहाँबाट अत्रि ऋषिले बन्नुभयो कोक्रो। त्यहाँबाट तिनटा बालक कोक्रामा ब्रह्मा विष्णु महेशलाई सुताउनु भएको छ, सर हल्लाउनु भएको छ। गर्दै गर्दै कस्तो गौरवता कुरो त, जसका घरमा चाहिँ ब्रह्मा विष्णु महेश आएर चाहिँ बालक बनेर शयन गर्नुभयो। अब एकछिन गर्दै गर्दै यतापट्टि खाली भयो, यता वैकुण्ठ खाली भयो, ब्रह्मलोक खाली भयो, कैलाश खाली भयो। पतिदेव गएको एक वर्ष बित्यो, अत्तो पत्तो छैन। फेरि नारदजी पुग्नुभयो घुम्दै फिर्दै। नारदजीलाई सोधे, होइन हाम्रा पतिदेवता यसरी जानुभएको थियो, कहाँ जानुभयो भनेर सोधे लक्ष्मी सावित्री र पार्वतीले। त्यसो भनेपछि उहाँले भन्नुभयो, नारदजीले तिम्रा पति त उहाँ बालक बनेर बसेका छन् अत्रि ऋषिका घरमा। बडा मुस्किल पर्यो, अब गर्ने के? तिनैजना मिलेर गए अत्रि ऋषिका कुटियामा। माताजी भित्र हुनुहुँदो रहेछ, दैलो लगाएको रहेछ। बाहिरबाट आवाज लगाए तिनैजनाले, टङ टङ पारे, को हौ भनेर सोध्नुभयो माताजीले। त्यसो भन्दा उनीहरूले भने, हामीहरू सावित्री पार्वती र लक्ष्मी हौ भने। ए हे, हजुरहरूको यहाँ काम छैन, गई बक्स्यो सुक्दै हजुरहरूकै धाममा भन्नुभयो, ढोकै खोल्नु भएन। अब बडा बिजोग परो, ढोका नखोलेपछि फर्केर आए बिचारीहरू। फेरि नारदजीसँग भेट भयो। नारदजीले भन्नु, ल्याइयो त भन्नुभयो। लिन त गएका थियौँ, ढोकै खोलिन, नामैले के गर्नु, के भन्यौ भनेको यस्तो यस्तो परिचय दिउँ, बडा गलत परिचय दिएछौ। के भन्नु पर्थ्यो भनेको, अब तिमीहरूका श्रीमान चाहिँ उहाँ छोरा भएर बनेको बसेका छन्, अनि त्यहाँबाट हामीहरू बुहारी हौँ भन्नु पर्दैन, बुहारी हौँ भने अब खोलिहाल्नुहुन्थ्यो नि भन्नुभयो। ए लु अब चाहिँ त्यसै भन्नु पर्यो भएर फेरि आउनुभयो उहाँहरू। आएर चाहिँ लगाउनु भयो ढोकामा आवाज, को हौ तिमीहरू भन्नुभयो माताजीले। हामीहरू हजुरका बुहारी हौँ भने।
एहे लु आऊ त भन्नुभयो, खोलिदिनु भयो ढोका। बहुत खुसीको कुरो, ती तिनजना बुहारी आएछ, म यहाँ वृद्ध भइसकेको थिएँ, हैरान भएको थियो। लु एकजनाले चामल बनाउने गर, एकजनाले पानी ल्याउने गर, एकजनाले लुगा धुने गर भन्नुभयो। अब त लक्ष्मी, सावित्री, पार्वती तिनैजना अत्रि ऋषिका घरमा चाहिँ सेवा गरेर बस्न थाल्नुभयो। सेवा दिनै चलेको छ। बिचरा अब लिएर जाउँ कसरी जाउँ, 6-6 महिनाका बालक छन्, कोन कोन छुट्टिँदै छुट्टिँदैन। गर्दै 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 समय बितेपछि गएर छेउमा गएर चाहिँ भन्नुभयो, एक दिन माताजीसँग तिनैजना गएर रोए, माताजी हामीहरूले बडा ठुलो गल्ती गर्यौँ, हाम्रा पतिदेव फिर्ता गरिदिनु पर्यो भने। त्यसो भनिसकेपछि माताजीले भन्नुभयो, लैजाऊ न त मैले रोक्या छु भन्नुभयो। होइन नि, पहिले जस्ता थिए त्यस्तै बनाइदिनु पर्यो भनेर चाहिँ भने। भनिसकेपछि फेरि माताजीले हातमा जल लिनुभयो र चाहिँ छर्किदिनु भयो, लु जस्ताका तस्तै हुन् भएर फेरि ब्रह्मा विष्णु महेश जस्ताका तस्तै भए। जस्ताका तस्तै भएपछि ब्रह्मा विष्णु महेशले भन्नुभयो, के वरदान माग्ने इच्छा छ माताजी भन्नुभयो। हजुरको लिटो बडा मिठो लाग्यो भन्नुभयो। एहे त्यसो भए मेरो लिटो साह्रै मिठो लाग्यो भने अब बालक खेलाउने आदत बसिसकेको छ मेरो पनि, हाम्रा घरमा कोही बालक छैन नै, हजुरहरू नै बालक बनेर आउनु पर्यो भनेर माताजीले वरदान माग्नुभयो। र अत्रि ऋषिका घरमा ब्रह्मा विष्णु महेश तिनैजनाको अवतार भयो। ब्रह्माका स्वरूपमा चन्द्रमा आउनुभयो, विष्णुका स्वरूपमा दत्तात्रेय आउनुभयो र शङ्करजीका स्वरूपमा दुर्वासा आउनुभयो। अत्रिका तीन पुत्र दत्तात्रेय, दुर्वासा र चन्द्रमा बनिसकेपछि भगवान देवकी र वसुदेवबाट केवल भगवान कृष्णको जन्म भयो। यतापट्टि कौशल्या र दशरथबाट केवल भगवान श्रीरामको जन्म भयो। यतापट्टि माता देवहूतिबाट केवल कपिलदेव भगवानको जन्म भयो, भगवान विष्णुका अंश। तर केवल ब्रह्मा विष्णु महेश तिनैजना देवता एउटै घरमा प्रकट भएको भनेको केवल अत्रि ऋषिका घरमा हो। र अत्रि ऋषिका घरमा ब्रह्मा विष्णु महेश तिनैजना यस प्रकारले चाहिँ उपस्थित भइबक्सेको थियो। माताजीको कत्रो शक्ति थियो अनसुईया माताको भन्दाखेरि एक समय एउटा स्मरण आयो, रामायणको स्मरण। जब भगवान श्रीराम वनवास गइबक्स्यो, वनवास जाँदाखेरि अत्रि ऋषिका कुटियामा पनि पुगेको प्रसङ्ग छ। अत्रि ऋषिका कुटियामा पुग्नुभयो। भक्तवत्सल भगवानको गोविन्द राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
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 गोविन्द राधे माधव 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 गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द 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 गोपाल
राधे माधव। भक्तवत्सल भगवान को
जय हो।
भगवान श्रीराम अत्रि ऋषिका कुटियामा पुग्नुभयो। पुगिसकेपछि पूजा सीतापतिको गरिकन ऋषिले पाउमा बिन्ती लाया, वृद्धा छिन् पत्नी मेरी सकल विषयमा एक रति छैन माया, भित्रै छन् आज दर्शन दिन मढुली विषे, भित्र सीताजी जाउन्, सीताजीलाई पाई अब ती बुढीले जन्मको सार पाउन्, सीताजीलाई पाई अब ती बुढीले जन्मको सार पाउन्।
भगवान श्री राम लक्ष्मण सीताजी पुगिसकेपछि गएर पूजन गर्नुभयो अत्रि ऋषिले। पूजन गरेर चाहिँ भगवान श्री रामसँग बिन्ती गर्नुभयो, प्रभु मेरी पत्नी अनसुया भित्र बसेकी छिन् कोठामा, त्यस कारणले गर्दाखेरि सीताजी भित्र गएर दर्शन दिएदेखि हुन्थ्यो भनेर भनिसकेपछि भित्र गएर चाहिँ दर्शन दिएदेखि हुन्थ्यो भनेर भनिसकेपछि अब ल हुन्छ भनेर चाहिँ सीतालाई भगवान श्रीरामले आज्ञा दिनुभयो। अत्रिको बिन्ती सुनि हुकुम पनि दिया, लौ सीते भित्र जाऊ, अत्रिकी पत्नी भेटिकन अब तिमीले जल्दी फर्केर आओ। आफ्ना नाथको हुकुम यो सुनिकन खुसी भई भित्र सीताजी जाई। भेटिन् वृद्धा बहुत भइकन बसिरहन्या अत्रिकी पत्नीलाई, भेटिन् वृद्धा बहुत भइकन बसिरहन्या अत्रिकी पत्नीलाई। सीताजी भित्र जानुभयो रामजीको आज्ञा लिएर, अनसुयालाई भेट्नुभयो। अब दुईजनाको भेट भयो नि, दुईजनाको भेट हुँदा त अब समय अनुसार के के नमस्कार गर्ने हो कि ढोग्ने हो कि गर्नु पर्यो। अब कसले कसलाई ढोगो त? अब यहाँ सीताजीले अनसुयालाई ढोग्नुभयो कि अथवा अनसुयाले सीताजीलाई ढोग्नुभयो? अनसुया भनेको सामान्य संसारकी माता, सीताजी भने साक्षात लक्ष्मीको स्वरूप। मानवले भगवानलाई दण्डवत गर्नुपर्ने, तर यहाँ माताको क्षमताले गर्दाखेरि, माताको पतिव्रता धर्मका क्षमताले गर्दाखेरि बिल्कुल परिस्थिति उल्टो छ। कस्तो उल्टो छ भन्दा, सीताले पाउमा शिर धरिकन बहुतै प्रेम बुढीमा बढाइन्, जोर जोर कुण्डल र साडी दिकन बुढीले अङ्गराग फेर चढाइन्। गर चाहिँ सीताजीले चाहिँ गएर दण्डवत गर्नुभयो, अनसुयालाई दण्डवत गर्नुभयो। अब आशीर्वाद त दिनु पर्यो नि, कसले कसलाई आशीर्वाद दिने? भगवानलाई मनुष्यले आशीर्वाद दिने कि मनुष्यलाई भगवानले दिने? मनुष्यलाई भगवानले दिनुपर्ने हो नि हुन त नियमले। तर यहाँ माताजीको कत्रो क्षमता, स्वयं लक्ष्मीजीलाई आशीर्वाद दिने क्षमता माता अनसुयाको छ। अब के भन्नुहुन्छ माताजी भन्दा, यसले शोभा निरन्तर दृढ बनिरहला, यो पनि बिन्ती लाइन। सीताजीलाई आशिष दिती अनसुयाले बहुत हर्ष पाइन्। सीताजीलाई आशिष दिती अनसुयाले बहुत हर्ष पाइन्। यहाँ सीताजीलाई चाहिँ आशीर्वाद दिनुभयो अनसुयाले। सीताजीले गएर अनसुयाका चरणमा ढोग्नुभयो, अनसुयाले सीताजीलाई आशीर्वाद दिनुभयो। भनिसकेपछि मानवतामा पनि त्यत्रो क्षमता रहेछ। आफ्नो स्वभावका कारणले गर्दाखेरि, आफ्नो विचार भावना धाराका कारणले गर्दा, आफ्नो पतिव्रता धर्मका कारणले गर्दाखेरि त्यस्तो अद्वितीय क्षमता माता अनसुयामा थियो। यस प्रकार अनसुया र अत्रि ऋषि भइबस्छन्थ्यो भनेर यहाँ बताउनु भयो यो प्रसङ्ग। अब अगाडि गर यहाँ पुरा विश्व श्रीराम सत्रे समेता परमर्शय तथा मरगणा सर्वे सानुगा मुनयोग्नय। यहाँ विदुरजीले बीचमा प्रश्न गर्नुभयो। के प्रश्न गर्नुभयो भन्दा मैत्रेयजीसँग, प्रभु अनि यही वंशका क्रममा भगवानका एकजना पुत्र थिए दक्ष। हो, ती दक्षले आफ्नी छोरी सती शङ्करजीसँग विवाह गरिदे, तर फेरि अन्तिममा गएर शङ्करजीसँगै झगडा गरे अरे नि, कारण के हो मलाई सुनाउनु भएर प्रश्न गर्नुभयो। प्रश्न गरिसकेपछि उत्तर दिने क्रममा यहाँ भन्नुहुन्छ, एक समयको कुरो प्रजापतिहरूको सभा थियो। त्यो सभामा ठुला ठुला विद्वान गएका थिए, सारा देवताहरू त्यहाँ उपस्थित थिए। त्यो सभाको अध्यक्ष दक्ष प्रजापतिलाई बनाएको थियो। अब यतापट्टि शङ्करजी पनि जानुभएको थियो, सारा गएर बसेका थिए। दक्ष प्रजापति अन्तिममा पुगे। किन भन्दाखेरि ठुला अलिक उच्च कोटिका व्यक्तिहरू जानुपर्ने 1 बजी हो भने कमसेकम 1:30 बजी मात्रै पुग्छन्, के त्यो नियम हो। त्यस कारणले गर्दाखेरि समयभन्दा अलिक व्यतिक्रम गरेर हो पुगे। किन भन्दा कारण के छ त्यसमा भन्दाखेरि अलिक ढिलो पुग्यो भने सबै भेला भएका हुन्छन्, फुत्तमा भित्र छिर्दाखेरि सबैले नमस्कार गरौँ भन्ने भावना पनि होला। त्यहाँबाट ऊ सर पुगे, भावनै त्यही थियो उनको।
त्यहाँबाट सर गए, गइसकेपछि सबैले गरे नमस्कार, गर्नु भएन केवल दुईजना व्यक्तिले, ब्रह्माजी र शङ्करजीले। ब्रह्माजी पिता, शङ्करजी भगवानका ध्यानमा मस्त। सबैतिर आँखा घुमाए, दुईजनाबाट नमस्कार भएन। ए ब्रह्माजी त मेरा पिताजी हुँदै हो, ए शङ्कर त मेरो ज्वाइँ, मलाई नमस्कार गर्नुपर्ने। अब नमस्कारका पनि हाम्रो दुईटा चलन छन्। अब यता चाहिँ हामीहरू के छ नेपालको सिद्धान्त भन्दाखेरि ज्वाइँलाई ससुराले ढोग्ने, तर उताको सिद्धान्त के छ भारतमा भन्दाखेरि ससुरालाई चाहिँ ज्वाइँले ढोग्ने त्यो चलन छ। र शास्त्रमा दुईटै कुरो सम्मत पनि छ, दुवै कुरो सम्मत छ। कसरी सम्मत छ भन्दाखेरि एउटा त जाया पिता भनेर भनिन्छ, पिता समान हो, त्यस कारणले गर्दाखेरि हामीहरूले दण्डवत गरियो, त्यो सामान्य हो। अब यता गर्ने चलन चाहिँ किन बसो भन्दाखेरि कारण यो हो, आफ्नी छोरीलाई लक्ष्मी मानियो, छोरीका श्रीमानलाई विष्णु मानियो, त्यस कारणले गर्दाखेरि भगवान विष्णुको स्वरूपमा मानेर गर्ने चलन छ। यहाँ कि नेपालको अहिलेको चलन होइन रहेछ, यो बहुत पुरानो चलन रहेछ। किन भन्दा रामायण पल्टाउँदाखेरि भेटिएको छ, भगवान श्रीराम जब जनकपुरमा पुग्नुभयो त्यतिखेर विवाह समाप्ति भइसकेपछि जनकले चरणमा दण्डवत गरे भन्ने शब्द रामायणमा पाइन्छ। त्यस कारणले गर्दाखेरि यी दुईटै चलन रहेछन्। यो दक्ष प्रजापतिको चलन चाहिँ भारतको चलन रहेछ, किन यी कनखलतिर कता बस्थे, शङ्करजी पनि उता माथि केदारनाथमा बस्नुहुन्थ्यो। अब दक्ष प्रजापतिलाई लागो मलाई दण्डवत गर्नुपर्ने, मलाई नमस्कार गर्नुपर्ने, किन गरेन? अब त उसलाई बडा रिस उठ्यो। त्यत्रा हजारौं व्यक्तिले नमस्कार गरे, त्यो उसलाई देखिएन, केवल एउटा व्यक्तिले नमस्कार नगरेको देखियो। देखिसकेपछि के भन्यो एकपल्ट बडा रिसाएर भन्दाखेरि अयम तु लोकपालानाम यशग्नो निरपन्थव सद्विराचरित पन्था एन स्तब्धेन दूषितः। यो मूर्खलाई कहाँ थाहा छ र, यो मसान घाटमा बस्छ, मसानको खरानी धस्छ, ठुला ठुला सभामा कसरी बस्नुपर्छ, ठुला मान्छे आउँदाखेरि कसरी स्वागत गर्नुपर्छ, के गर्नुपर्छ भन्ने यो मूर्खलाई कहाँ चाहिँ थाहा छ र भएर एकाएक गाली दिन थाले। अब एकजनाले सोधे, होइन हजुर यस्तै जान्ने थाहा थियो हजुरलाई पहिले नै भने, छोरी चाहिँ किन दियानी भने, होइन नि के गर्नु, मलाई कहाँ दिने इच्छा थियो र, मेरा पिता ब्रह्माजीले जबरजस्ती गएर दिएको। त्यति मात्रै कहाँ हो, यो त हेर्दाखेरि बाँदर जस्तो मुख छ, यस प्रकारको छ, खरानीको लगाउँछ, मसानको खरानी भएर खपी नसक्नु गाली गरे। शङ्करजी चुपै लागेर बस्नुभयो। शङ्करजीका गणलाई बडा रिस उठ्यो। शङ्करजीका गणलाई रिस उठिसकेपछि तिनीहरूले पनि झगडा गर्न थाले। तिमीहरू ब्राह्मण बडा खराब रहेछौ, तिमीहरूले भिक्षावृत्ति गर्नु परोस् भनेर श्राप दिए। दिइसकेपछि अब यतापट्टि ती दक्षका समर्थकलाई पनि बडा रिस उठ्यो, तिनीहरूले पनि श्राप दिए, शिवजीका जति पनि भक्त हुन् सबै पाखण्डी हुन् भनेर श्राप दिए। एक आपसमा श्राप हुन थाल्यो। शङ्करजी त्यहाँबाट छोडेर बाहिर निक्लिनुभयो, लाग्नुभयो शङ्करजी बाटो। जब शङ्करजी बाटो लाग्नुभयो त्यहाँ त साम्य भयो, गएर शङ्करजी कैलाशमा बस्नुभयो। अब यतापट्टि दक्ष प्रजापतिले विचार गरे, शङ्करजीको निन्दा गर्नु पर्यो भन्ने विचार गरे। के गर्ने भन्दा ठुलो यज्ञ गर्ने हरिद्वारको कनखलमा, किन भन्दा मासतिरपट्टि केदारनाथ भनेको भगवानको घर हो, सबै देवता आउने बाटो त्यही हो, सबैलाई निमन्त्रणा गर्ने तर शङ्करलाई नगर्ने भन्ने निर्णय गरे। निर्णय गरिसकेपछि ठुलो यज्ञ प्रारम्भ गरे। प्रारम्भ गरिसकेपछि अब के भयो भन्दा सर माथिबाट विमानहरू आउँछन्। आज सतीजी उठेर हेर्नुहुन्छ विमान चलेका छन्। देवतालाई सोध्नुभयो, बाबु हो कता हिँडेका भनेको, हामीहरूलाई सोध्दैछौ तिम्रा पिताजीका एक घरमा यज्ञ चल्दैछ। त्यो कुरो खटपट भएको कुरो आएर घरमा सुनाउनु भएन शङ्करजीले। अब गर्दै गर्दै जो आउँछ त्यही भन्छ, जो आउँछ त्यही भन्छ। अब त सतीजीलाई पनि बडा दुःख लाग्यो। त्यहाँबाट उहाँ जानुभयो भित्र। भित्र गएर शङ्करजीलाई भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दा प्रजापतेस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल वयं च ततरा विसराम वामते यद्यर्थिता मे विबुधा व्रजन्ति। प्रजापतेस्ते, आज बडा अचम्मको शब्द प्रयोग भएको छ यहाँ। के प्रयोग भएको छ भन्दाखेरि सतीजीले यो भन्नुभएको छैन कि शङ्करजी आज मेरा माइतमा यज्ञ हुँदैछ भन्नु भएन।
के भन्नुभयो भन्दा प्रजापतिस्ते श्वशुरस्य, हजुरका ससुराली घरमा यज्ञ हुँदै रहेछ भन्नुभयो। किन भन्दाखेरि शङ्करजीको सम्बन्ध देखाउनका लागि। प्रजापतिस्ते श्वशुरस्य साम्प्रतमे, शङ्करजीले भन्नुभयो ए मात्रै भन्नुभयो, अर्को केही भन्दै भन्नु भएन। प्रजापतिस्ते श्वशुरस्य साम्प्रतमे निर्यापितो यज्ञ महोत्सव किल, अनि वयं च तत्र विसराम वामते, हामीहरू जाउँ न त त्यहाँ भन्नुभयो। गर के गर्नु र भन्नुभयो शङ्करजीले। होइन नि, धेरै फाइदा छ जाँदाखेरि। के के फाइदा छ भनेको तस्मिन् भगिन्यो मम भर्तृभिः सुकरे ध्रुवं गमिष्यन्ति सुहृद्दृक्ष्यव अहं च तस्मिन् भवता विकामये सहोपनीतं परिबर्हमर्हितम्। तत्र भगिन्यो, त्यहाँ सारा मेरा दिदी बहिनीहरू भेला हुन्छन्, दिदी बहिनीका श्रीमानहरू हुन्छन्, दिदी बहिनीका छोराछोरी यज्ञकै समयमा त उनी भेट गर्ने भनेको, त्यस कारणले गर्दा सारासँग भेटघाट हुन्छ। त्यस कारणले गर्दाखेरि हामीहरू अनिवार्य जानुपर्छ। शङ्करजीले फेरि भन्नुभयो सती जाँदा त हुन्थ्यो नि, के गर्नु, निमन्त्रणा पत्र नै आइपुगेको छैन भन्नुभयो। सतीजीले भन्नुभयो होइन हजुर, यो हामीहरू बडा उच्च ठाउँमा बसेका छौँ, सायद त्यो पुर्याउने मान्छे हिउँ परेर आउन सकेन क्या र भनेर भन्नुभयो। होइन होइन, नबोलाए पनि जाँदा हुन्छ क्या कहीँ कहीँ भन्नुभयो। कहाँ कहाँ जाँदा हुन्छ भनेको भर्तुर गुरुर देह कृतश्च केतनम, तीन ठाउँ नबोलाई जाँदा हुन्छ। कहाँ कहाँ भनेको भर्तु माने मालिककामा नबोलाइकन जाँदा हुन्छ। गुरु हो माने गुरुजीका घरमा पनि कीर्तन लाग्ने भयो, पुराण लाग्ने भयो, गुरुजीले निमन्त्रणा गर्नु भएन भने त्यहाँ पनि नबोलाइकन जाँदा हुन्छ। देहकृत माने माता पिताका घरमा पनि नबोलाइकन जाँदा हुन्छ। मेरा जन्मदाता माता पिता, हजुरका कर्मदाता माता पिता, त्यस कारणले गर्दाखेरि लुजाउँ भनेर भन्नुभयो। भनिसकेपछि यस प्रकारले चाहिँ बडा दिव्य प्रकारले भन्नुहुन्छ। अब हामीहरू पनि एउटा कीर्तनका माध्यमबाट सतीजीको कुरो सुनौँ। भक्त वत्सल भगवानको
जय जय शिव शङ्कर जय जय भोले बाबा।
जय जय शिव शङ्कर जय जय भोले बाबा।
जय जय शिव शङ्कर जय जय भोले बाबा।
ससुराली घरमा यज्ञ छ है आज।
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 देवगण अप्सरागण जय जयकार गर्दै।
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 जाँदैछन् है यज्ञमा सबै सन्देश छर्दै।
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 जय जय शिव शङ्कर जय जय भोले बाबा।
जय जय शिव शङ्कर जय जय भोले बाबा।
ससुराली घरमा यज्ञ छ है आज।
ससुराली घरमा यज्ञ छ है आज।
मेरा पनि दिदी बहिनी सबै भेला हुन्छन्।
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 इष्टमित्र साथी सङ्गी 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 सबै भेला हुन्छन्।
जय जय शिव शङ्कर, जय जय भोले बाबा।
जय जय शिव शङ्कर, जय जय भोले बाबा।
ससुराली घरमा यज्ञ छ है आज।
ससुराली घरमा यज्ञ छ है आज।
हामी पनि जानु पर्छ यज्ञ दर्शन गर्न।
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 माता पिताहरूका निकटमा पर्न।
माता पिताहरूका निकटमा पर्न।
माता पिताहरूका निकटमा पर्न।
माता पिताहरूका निकटमा पर्न।
जय जय शिव शङ्कर, जय जय भोले बाबा।
जय जय शिव शङ्कर, जय जय भोले बाबा।
ससुराली घरमा यज्ञ छ है आज।
ससुराली घरमा यज्ञ छ है आज।
माता पिता गुरु र मालिक जनकामा।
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 निमन्त्रणा चाहिँदैन पुग्दा हुन्छ कहाँ।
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 जय जय शिव शङ्कर, जय जय भोले बाबा।
जय जय शिव शङ्कर,
जय जय भोले
बाबा।
ससुराली
ससुराली घरमा यज्ञ छ है आज।
जय जय शिव शङ्कर, जय जय भोले बाबा।
जय जय शिव शङ्कर, जय जय भोले बाबा।
ससुराली घरमा आज।
यज्ञ ससुराली घरमा यज्ञ छ है आज।
बम बम हर हर जय महादेव।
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 महादेव। शिव शङ्कर भगवान को
जय हो।
शङ्करजीले भन्नुभयो, सती निमन्त्रणा बिना जाँदा त हुन्छ, तर टेढा नजरले हेर्ने काममा जानु हुँदैन भनेर भन्नुभयो। अनि के त्यसो भए मेरा पिताजीले हजुरलाई टेढा नजरले हेर्नुहुन्छ भन्दा हेर्नुहुन्छ। अब कहिले हेर्नुभयो भनेको अहिलेसम्म त्यो कुरो सुनाउनु भएको थिएन, आज त्यो झगडा भएको कुरो सारा सुनाउनु पर्यो। अनि हजुरले नमस्कार गरिदिया भए भइहाल्थ्यो नि भन्नुभयो सतीजीले। के गर्नु, गर्न त गर्थेँ, म भगवानका ध्यानमा मग्न थिएँ, मैले केही गर्न सकिनँ भन्नुभयो। अब लु प्रभु, अब त्यस्तै उस्तै हो, घरको झगडा घरभित्रै राख्नु उचित हुन्छ। यदि अहिले पनि हामीहरू गयौँ भने त्यतिखेर ज्वाइँ ससुराको खटपट भएको अहिले पणसम्म त्यस्तै रहेछ भन्दैन, त्यस कारणले गर्दा जानु उचित हुन्छ, म चाहिँ जान्छु भन्नुभयो। म जान्न भन्नुभयो। शङ्करजीले चिम्ले लिनुभयो आँखा, त्यहाँबाट लागे हजुर भन्नुभयो सतीजीले। निक्लिनुभयो बाहिर, परतिर जानुभयो, परतिर लागे भन्नुभयो। शङ्करजी आँखा चिम्लिनुभयो। अब साँच्चै गइन् कि छिन भएर यसो हेर्नुभयो, अलिक परतिर पुग्नुभयो। फेरि परतिर पुगेपछि सतीजीलाई दुविधा भयो, कता म एक्लै जानु, अब फर्किनु पर्यो, बोलाउनु पर्यो भनेर फेरि आउनुभयो। हजुर अब चाहिँ साँच्चै लाग्यो नि जाउँ होइन भन्नुभयो। फेरि फर्केको देख्ने बित्तिकै आँखा चिम्लेर बसिहाल्नुभयो। फेरि जानुभयो सतीजी अलिक परतिर, फेरि यसो लम्केर हेर्नुहुन्छ गइन् भन्दा अलिक परतिर, फेरि फर्केर आउनुभयो, फेरि आँखा चिम्लिनुभयो। गर्दै गर्दै तीनपल्ट भइसकेपछि सतीजी फर्किनु भएन, निक्लेर जानुभयो। निक्लेर गइसकेपछि शङ्करजीले नन्दीलाई बोलाउनु भयो, बाबु हो यहाँ जति पनि सतीजीका लुगा कपडा खेलाउने सामग्री जति पनि छन् बोरामा हाल, बोरामा हालेर लिएर जाऊ, सतीलाई पनि साथमा लिएर जाऊ भनेर भन्नुभयो। किन भनेको त्यो दक्षका यज्ञमा गएपछि मेरो अपमान हुन्छ, मेरो निन्दा हुन्छ, मेरो निन्दा भएपछि सतीले शरीर त्याग गर्छिन्, त्यस कारणले गर्दा यिनका लुगा कपडा देखे भने मलाई पनि कष्ट हुन्छ, त्यस कारणले गर्दा सारा कुरो लिएर जाऊ भनेर चाहिँ आज्ञा दिनुभयो। आज्ञा दिइसकेपछि नन्दीले पोको पारे लिएर गए, सतीजीलाई पनि लिएर गए, सर पुगे। अब सतीजी पुग्नुभयो दक्ष यज्ञमा। अब के छ परिस्थिति भन्दा दक्ष प्रजापतिले भनेको छ, खबरदार, सती र शङ्कर यदि आए केही कदम भने कोही पनि नबोल्ने, कसैले स्वागत सत्कार नगर्ने भएर भनेको छ। अब सतीजी पुग्नुभयो, कोही बोल्नेवाला छैनन्, कोही देख्नेवाला छैनन्। देख्दा देख्दै पनि साराको व्यवहार उहाँलाई आश्चर्यजनक लाग्दो भएको छ। हामीहरूलाई पनि आश्चर्य लाग्दो हुन्छ, हिजोसम्म राम्रो बोलेको मान्छे आज भेट्दाखेरि राम्रो बोलेन भने के भयो भनेर उहाँलाई पनि बिल्कुल त्यस्तो परिस्थिति, कोही बोल्न सकेन। माताजीले नानी आएर बस भनेर माताजीले मात्रै भन्नुभयो। त्यहाँबाट उनलाई लाग्यो पक्कै गडबड छ भनेर यज्ञ दर्शन गर्दै गर्दै यज्ञको परिक्रमा गर्दै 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 ईशान कोणमा पुग्नुभयो। ईशान कोणमा पुग्दा पनि शङ्करजीको स्थापना रहेन रहेछ। शङ्करजीको स्थापना नभइसकेपछि उनी बडा गाली गर्नुभयो दक्ष प्रजापतिलाई। उहाँले भन्नुभयो, हे दक्ष, तिमीले बडा नराम्रो काम गर्यौ। किन भन्दा शङ्करजीको नाम बनेको दुई अक्षरको परम पवित्र नाम शिव रुद्र मृड, दुई अक्षरको नाम लिँदा पनि पवित्र गर्छ भने त्यस्तो शङ्करजीलाई तिमीले हेला गर्यौ, तिमीबाट म जन्मिनु मेरो व्यर्थता छ। र अर्को कुरो, अब म फर्केर घर जाउँ भने, कैलाशमा फर्केर जाउँ भने शङ्करजीले मलाई भन्नुहुन्छ दक्षकी छोरी आयो भन्नुहुन्छ, म दक्षकी छोरी कहलाउन चाहदिनँ। र अर्को कुरो, मैले यदि सक्थेँ भने त तिम्रो जिब्रो निकाल्नु पर्ने, तर छोरी जातिलाई कलङ्क लाग्न सक्छ पिताको जिब्रो निकाल्ने जात भनेर, त्यस कारणले गर्दा म त्यो पनि गर्दिनँ। म के गर्छु भन्दाखेरि ततस्व भरतोष चरणम्बुजासवं जगद्गुरुश्चिन्तयति न चापरं ददर्श देहो हतकल्मषासति सद्य प्रजज्वाल समाधि जाग्निना, सद्य प्रजज्वाल समाधि जाग्निना। तत्काल जानुभयो ईशान कोणमा। ईशान कोणबाट चाहिँ शरीरबाट नै समाधि लगाउनु भयो। समाधि लगाएर शरीरबाट अग्नि निकालेर त्यही अग्निमा दहन भएर चाहिँ सतीजीले आफ्नो प्राण परित्याग गर्नुभयो। यता स्वस्थानीको कथामा बताएको छ यज्ञकुण्डमा प्रवेश गर्नुभयो भनेको छ, तर श्रीमद् भागवतको कथामा शरीरबाट नै अग्नि निकाल्नुभयो भनेको छ। यो कल्पान्तरको भेद हो, एउटा कल्पको कथा त्यो, अर्को कल्पको कथा यो हो। त्यस कारणले गर्दा त्यस्तो भएको हो। अब जब शरीर परित्याग गर्नुभयो, शरीर परित्याग गरिसकेपछि त्यो खबर पुग्यो शङ्करजीलाई। शङ्करजीले वीरभद्रलाई प्रकट गर्नुभयो। वीरभद्र आएर सारा तहस नहस गरे। विशेष गरेर के भयो भन्दाखेरि भृगुका दारी उखेल्ने, पुषाका दाँत झरेर दक्ष प्रजापतिको शिर काटेर यज्ञकुण्डमा स्वाहा गरे। सारा देवताले कुटाई खाए, मलमपट्टि लगाएर पुगे ब्रह्माजीकामा। ब्रह्माजीले गएर शङ्करजीलाई स्तुति गर्नुभयो, प्रभु दक्षको यज्ञ पूर्ण गरिदिनु पर्यो, त्यो मूर्ख भनेको त्यस्तै हो, हजुरले कृपा गर्नु पर्यो भन्नुभयो। त्यसपछि शङ्करजी सर आउनुभयो दक्ष यज्ञमा। दक्ष यज्ञमा आएर चाहिँ अब तीनजनाका अब भृगु ऋषिका दारी थिएनन्, के गरेर दारी लगाइने भनेको बाख्राका दारी काट्नुभयो, ल्याएर चाहिँ जोडिदिनु भयो यहाँ अलिकति जुस्स।
त्यहाँबाट भृगु ऋषिलाई भन्नुभयो हजुरको भजन गर्ने दारी होइन, अर्काको निन्दा गर्दा हल्लाउने दारी त हो नि, त्यस कारणले गर्दाखेरि ठुलो हुनु आवश्यक छैन, अलिकति भए पनि हुन्छ भनेर यहाँ चुस्स राखिदिनु भयो। अहिले अब भृगु सम्प्रदाय पनि चलेको छ यसो दारी राख्ने अलिकति। अनि त्यहाँबाट पुषा देवता, पुषा देवताका दाँत, पुषालाई के गर्ने भनेको अब तिमी सातु खाएर बस भएर चाहिँ भन्नुभयो पुषा देवतालाई। त्यहाँबाट बाँकी रहेका हुनुहुन्थ्यो, बाँकी रहेका दक्ष प्रजापति थिए। दक्ष प्रजापतिलाई बाख्राको शिर जोडियो। शङ्करजीले सम्झाउन सक्नु भएन अरे, किन भन्दाखेरि सम्झाउन यिनलाई बडा मुस्किल पर्यो। पहिले नै सम्झाएको भए हुन्थ्यो नि यसो गर्नु हुँदैन भनेर, तर सम्झिनेवाला थिएन नि। किन भन्दा गोहीका मुखमा परिकन पनि सक्ला बरु निस्कन, पानी माथि कुदेर सागर तरी सक्ला बरु पार हुन, जिस्क्याइकन सर्प राख्न शिरमा सक्ला बरु कोही जन, सक्ने छैन परन्तु मूर्ख नरको मनलाई सम्झाउन, सक्ने छैन परन्तु मूर्ख नरको मनलाई सम्झाउन। गोहीका मुखमा पसिकन पनि सक्ला बरु निस्कन, गोहीले खायो बरु पेटभित्र गएर पेट फाडेर निक्लिने बरु सम्भावना छ। गोहीका मुखमा पसिकन पनि सक्ला बरु निस्कन, त्यति मात्रै होइन, पानी माथि कुदेर सागर तरी सक्ला बरु पार हुन, पानीमा कुदेर बरु सागर पार गर्न सक्ला। जिस्क्याइकन सर्प राख्न शिरमा सक्ला बरु कोही जन, कसैले सर्पलाई शिरमा राख्न सक्ला परन्तु सक्ने छैन परन्तु मूर्ख नरको मनलाई सम्झाउन, मूर्खलाई सम्झाएर कहिल्यै सकिँदैन अरे। त्यति मात्रै कहाँ हो र, बालुमा बरु खुब तेल बलले पेले कतै आउला, सरका घाम चुसी चुसी बरु कतै पियास मेटिएला, मुसाको सिंह मिलला बरु कतै संसार घुम्ने गरे, प्राणै देव परन्तु मूर्ख कहिले रिझ्दैन कस्तै गरे, प्राणै देव परन्तु मूर्ख कहिले रिझ्दैन कस्तै गरे। ल्वान्द्रामा गयो, ल्वान्द्रामा गएर चाहिँ एक बोरा बालुवा निकालो, निकालेर ल्याएर चाहिँ हरैका चाका तेल मिलमा लगायो भने सायद बालुवाबाट तेल आउन सक्ला। बालुमा बरु खुब तेल बलले पेले कतै आउला, चर्का घाम चुसी चुसी बरु कतै पियास मेटिएला। खपिन सक्नु तिर्खा लागेको छ, यहाँबाट विराट चोकसम्मको पैदल यात्रा बरु घाममा गऱ्यो भने सायद तिर्खा मेटिन सक्ला। अब मुसाको सिंह मिलला बरु कतै संसार घुम्ने गरे, संसारभरि खोज्यो भने सायद मुसाको सिंह भेटिने सम्भावना होला, परन्तु प्राणै देव परन्तु मूर्ख कहिले रिझ्दैन कस्तै गरे। मूर्खलाई रिझाउन चाहिँ बडा मुस्किल छ अरे। म सम्झाउने वाला थिएँ तर दक्ष प्रजापति सम्झिने नै वाला थिएन, के गर्नु मैले भन्नुभयो शङ्करजीले। अब लगाइदिनु भयो बोकाको शिर, बोकाको शिर लगाइदिइसकेपछि बडा दिव्य स्तुति गर्छ दक्ष प्रजापति। के भन्छन् भन्दा भूयान अनुग्रहो भवता कृतो मे दण्डस्तोया मयि भृतो यदपि प्रलब्धः, न ब्रह्म बन्धुषु च वां भगवान् नवज्ञा तुभ्यं हरेस्स कुतै बधितव्रतेषु। प्रभु भूयान अनुग्रह कृता, हजुरले बडा ठुलो कृपा गर्नुभयो भनेर भने। किन भनेर भनेको अब यता काटिरहेको छ टाउको, यी भन्छन् भगवानले कृपा गर्नुभयो। किन कृपा भएर भनेको होइन नि प्रभु, यदि हजुर मलाई दण्ड दिएको होइन, हजुरले कृपा गरेको। यदि हजुरले मलाई दण्ड दिनुहुन्थ्यो भने त हजारौं वर्ष पर्यन्त नरकमा मलाई ढकेल्न सक्नुहुन्थ्यो, परन्तु हजुरले कृपा गरेर चाहिँ जसरी एउटा पशुले कसैका बालीमा प्रवेश गर्यो भने त्यो बालीबाट हटाउनका लागि त्यो पशुका मालिकले डन्डा लगाउँछ, हो त्यस्तै प्रकारले हजुरले मलाई मार्गदर्शन मात्रै गरेको, यो अर्थ केही पनि गरेको होइन। भगवानको कृपा सर्वत्र र सदा हुन्छ अरे, देख्न बडा मुस्किल पर्छ अरे। जतिखेरै हुन्छ अरे भगवानको कृपा सधैँ हुन्छ, तर देख्न चाहिँ बडा मुस्किल पर्छ। कसरी हुन्छ भनेको हामीहरू बडा चकाचक आनन्दपूर्वक खान पाइयो भने भगवानको कृपा मान्नका लागि तयार छौँ।
गाडीमा गुडुडु कुद्न पाइयो भने मान्न तयार छौँ, आनन्द भयो सुख भयो भने मान्न तयार छौँ। तर टाउको दुखो, ज्वरो आयो, रुगा लाग्यो, घाँटी दुखो भने भगवानको कृपा मान्नका लागि तयार छौँ न। तर त्यो परिस्थितिमा पनि भगवानको कृपा हुन्छ अरे, तर छुपेको हुन्छ अरे। कसरी हुन्छ भनेर भनेको राजा र मन्त्री रहेछन्। राजा रहेछन् भगवानका सामान्य भक्त, मन्त्री रहेछन् भगवानका परम भक्त। जतिखेरै भगवानको कृपा भन्ने शब्द मन्त्रीका मुखमा अड्केको थियो। मन्त्रीजीलाई लगेर कसैले चिया दियो, मन्त्रीजी चिया पिउन भन्यो भने ओहो भगवानको कत्रो ठुलो कृपा, चिया पिउन पाइयो भन्ने चिया पिउने। ओहो मन्त्रीजी आज घुम्न जाउँ न हो भन्नु भने ओहो भगवानको कत्रो कृपा, आज घुम्न पाइयो भन्ने घुम्न जाने। यस प्रकारको स्वभाव थियो मन्त्रीजीको। गर्दै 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 एक दिन के भएछ भन्दा मन्त्रीजी चलाउँदै हुनुहुँदो रहेछ चक्कु। चक्कु चलाउने क्रममा मन्त्रीजीको के राजा चलाउँदै रहेछन् चक्कु। चक्कु चलाउने क्रममा राजाको अम्लो काटियो। अम्लो काटिसकेपछि राजाले मन्त्रीलाई भने, मन्त्रीजी मेरो अम्लो काटियो भने। त्यसो भनेपछि मन्त्रीले भने, ओहो महाराज हजुरको अम्लो काटिएछ, भगवानको कत्रो ठुलो कृपा भनेर भने। अब राजालाई बडा रिस उठ्यो, मेरो काटेको छ अम्लो, यो भन्छ भगवानको कृपा भयो भनेर। पुलिसलाई बोलाएर भने, पुलिस लगेर हालिदेऊ जेलमा मन्त्रीलाई भने। मन्त्रीलाई समाए पुलिसले, लगे जेलतिर। जेलतिर जाँदा पनि मन्त्रीजी भन्दै जानुहुन्छ, हो भगवानको कत्रो कृपा, जेल जान पो पाइयो भन्नु पो लाग्नुभयो जेलतिर। अब जेलमा लगे मन्त्रीलाई। अर्का दिन यतापट्टि राजा गए जङ्गलतिर घुम्न। जङ्गलमा घुम्न गएका थिए। जङ्गलमा जङ्गली जाति भिल्ल जातिले पक्रे। ती भिल्ल भनेको जङ्गली जाति, तिनीहरूलाई नरबलिको आवश्यक परेको रहेछ, मान्छे नै चढाउने देवीलाई लगेर। त्यहाँबाट खोज्दै जाने क्रममा भेटे ती राजालाई च्याप्प समाए, समाएर लिएर गए। लगेर चाहिँ भद्रकालीका मन्दिरमा पुर्याए। भद्रकालीका मन्दिरमा पुर्याइसकेपछि राजालाई स्नान गराइयो। स्नान गराएर भोजन गराइयो। भोजन गराएर चाहिँ नयाँ लुगा लगाइदिएर चाहिँ बलि दिनका लागि बिल्कुल तयार गरियो। बिचरा राजा व्यवस्थामा छन्। पुजारीजीले तरबार लिनुभएको छ, तयारी भएर आए पुजारीजी। पुजारीले तरबार लिएर आए। यसो हेरेको पुजारीले तलदेखि माथिसम्म राजाको कान्छी अम्लो काटिएको रहेछ। काटिसके पुजारीले भने, खबरदार, यो बलि भद्रकालीले स्वीकार गर्दिनन्, किन भन्दा यो बलि खण्डित बलि रहेछ, यो राजाको अम्लो रहेन रहेछ बाहिर भने। भनिसकेपछि भिल्लले छोडिदिए, खण्डित बलि हामीहरूलाई काम लागेन। राजा फर्केर आए। राजालाई थाहा भयो, ओहो भगवानको कृपा सर्वत्र हुँदो रहेछ। हिजो मन्त्रीजी भन्दै थिए अम्लो काटिँदा भगवानको कृपा भनेर, यदि हिजो मेरो अम्लो काटिँदैन थियो भने आज मेरो घाँटी पक्कै काटिन्थ्यो। त्यस कारणले गर्दाखेरि भगवानको कृपा बिल्कुल भएको भन्ने लाग्यो। हतार हतार आए आफ्ना राजदरबारमा। राजदरबारमा आएर मन्त्रीजीलाई छुटाए। मन्त्रीजीलाई छुटाएर सारा जङ्गलको घटना बताए। महाराज म क्षमा प्रार्थी छु, भगवानको कृपा भएकै रहेछ म माथि, तर मैले एउटा कुरो बुझिनँ भने। के कुरो बुझ्नु भएन हजुर? मेरो त अम्लो काटिँदा भगवानको कृपा भो, किन भन्दा अम्लो यदि काटिँदैन थियो भने आज मेरो घाँटी काटिन्थ्यो। तर हजुरले पनि, हजुर जब जेल जानुभयो, जेल जाँदा पनि भगवानको कृपा भो भन्दै जानुभयो। हजुरलाई चाहिँ के भगवानको कृपा भयो, बिना कारण दुई रात हजुरले जेलको हावा खानु पर्यो बाहिर भने। त्यसो भनिसकेपछि मन्त्रीजीले भने, महाराज हजुरलाई भन्दा ठुलो कृपा त मलाई भयो भगवानको भने। किन भएर भनेको, आजसम्म जीवनमा हजुरले कुनै पनि यात्रा गर्दाखेरि हजुरलाई मैले छोडेको रेकर्ड थाहा छ? थाहा छैन। हजुर विदेश जानुहुन्थ्यो, म पनि साथमा जान्थेँ। हजुर स्वदेशको भ्रमण गर्नुहुन्थ्यो, म पनि साथमा जान्थेँ। हजुर जङ्गलको यात्रा गर्नुहुन्थ्यो, म पनि साथमा जान्थेँ। यदि हजुरले मलाई हिजो जेल पठाउनुहुन्न थियो भने हजुरका साथमा जङ्गल घुम्नका लागि म पनि जान्थेँ, भिल्लले पक्रेर मलाई पनि लान्थे। हजुर खण्डित हुनुहुन्थ्यो, बचेर आउनुहुन्थ्यो, पुराको पुरा पण्डित त म थिएँ, घाँटी त मेरो काटिन्थ्यो नि। त्यस कारणले गर्दाखेरि हजुरलाई भन्दा ठुलो कृपा मलाई भयो भनेर चाहिँ बताए। त्यस कारणले गर्दाखेरि भगवानको कृपा भनेको सर्वत्र र सदा हुन्छ। यहाँ यही कुरो बताएको छ, भूयाननुग्रहो भवता कृतो मे दण्डस्तोया मयि भृतो यदपि प्रलब्धः। प्रभु हजुरले बडा ठुलो मलाई कृपा गरी बक्सियो भनेर चाहिँ स्तुति गरे। स्तुति गरिसकेपछि जब स्तुति गरे, स्तुति गरिसकेपछि त्यही समयमा त्यही भगवान विष्णु प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जब भगवान विष्णु प्रकट हुनुभयो, भगवान विष्णु प्रकट भइसकेपछि सारा देवताले स्तुति गरे।
जय हो।
अन्तिममा ब्राह्मण पनि स्तुति गर्दै भन्छन्, त्वं क्रतोषि त्वं हविस्त्वं हुता स्वयं त्वं हि मन्त्र समेत दर्भपात्राणि च त्वं सदस्यर्पितो दम्पती देवता अग्निहोत्रं सुधा सोम आज्यं पशु त्वं पुरा काम्रसाय महासुकरो दंष्ट्रया पद्मिनीं वारणेन्द्रो यथा स्तूयमानो न दल्लीलया योगिभिर्युज्यहर तत्त्वयि गात्रया ज्ञक्रतो सप्रसीदत्वमसि माकमाकाङ्क्षतां दर्शनं ते परिभ्रष्टसदकर्मणां कीर्त्यमानेन्द्रिभिर्नाम्नि यज्ञे सते यज्ञविघ्नाक्षयं यान्ति तस्मै नमः। यज्ञविघ्नाक्षयं यान्ति तस्मै नमः। प्रभु त्वं क्रतोष यज्ञ स्वरूप हजुर नै भइबक्सन्छ। त्वं हवि हवनीय पदार्थ पनि हजुर नै भइबक्सन्छ। त्वं क्रतोष त्वं हविष त्वं हुत माने दिएको आहुति पनि हजुर नै हुनुहुन्छ। सारा जति पनि यज्ञको कुरो यज्ञ छ सारा हजुरकै स्वरूप हो भनेर ब्राह्मणले स्तुति गरे। स्तुति गरिसकेपछि भगवानले भन्नुभयो, अहं ब्रह्मा च सर्वस्व जगत कारणं परम आत्मेश्वर उपद्रष्टा स्वयं मृग विशेषण। भाइयो, तिमीहरूले बडा ठुलो गल्ती गर्यौ। ब्रह्मा विष्णु महेश हामी सबैको एउटै स्वरूप हो। तिमीहरूले अलग अलग भावनाले हेऱ्यौ, अलग भावनाले सम्झ्यौ। त्यस कारणले गर्दाखेरि शङ्करजीको निन्दा भनेको मेरो निन्दा हो, मेरो निन्दा भनेको शङ्करजीको निन्दा हो। त्यस कारणले गर्दाखेरि कसैले कसैको निन्दा नगर्नु। म शङ्करजीको भक्त भएँ भनेर भगवान विष्णुको निन्दा नगर्नु, विष्णुको भक्त भएँ भनेर शङ्करजीको निन्दा नगर्नु। शङ्करजीको निन्दा गर्यो भने यही हालत हुन्छ जस्तो दक्ष प्रजापतिको भयो भनेर भगवान विष्णुले सारालाई अर्ती उपदेश गर्नुभयो। अर्ती उपदेश गरिसकेपछि सारा देव अब दक्ष प्रजापतिको शिर जोडियो, यज्ञ समाप्ति भयो। सारा देवताहरू आफ्नो बाटो लागे, शङ्करजी पनि आफ्नो बाटो लाग्नुभयो, भगवान पनि आफ्नो बाटो लाग्नुभयो। अब हामीहरू पनि आरती गरेर व्यासबाट भित्र बाटो लाग्नुपर्छ। भक्तवत्सल भगवानको
जय हो।
भजन भव सागर पार करो सजना।
कृष्ण प्रभुको गाएर भजन भवसागर पार तरो सजना।
कृष्ण प्रभुको गाएर भजन भव सागर पार करो सजना।
कृष्ण प्रभुको गाएर भजन भवसागर पार तरो सजना।
जग छोड्दा के जान्न साथमा साथी कृष्णको भजन। छोड्दा के जान्न साथमा साथी
कृष्णको भजन।
साथी
हो जाला है ओकेरा।
है जाला बसाऊ